अतिथिहरू आए भने उनीहरूलाई आफूले सक्ने चिज दिएर सम्मान गर्छौँ। तर कहिलेकाहीँ तपाईँ हामी कस्तो पनि विचार गर्छौँ भने कोही भिक्षा माग्न आए, कोही केही भए भने यति राम्रा हात खुट्टा छन् गरेर खानु नि, किन माग्दै हिँडेको भन्छौँ सज्जन। त्यसो भन्नु हुँदैन अरे सज्जन। उसलाई पनि रहर छैन होला मागेर खान, हुनसक्छ कतैले त अनावश्यक भिक्षा मागेर अलि परतिर गएर जथाभावी जेसुकै चिज खाएर नराम्रो पनि गरिरहेका हुन्छन्। तर ती माग्न आएकाहरू माग्न आएका हुँदैनन् अरे, तिनीहरूले तपाईँ हामीले एउटा सङ्केत गरिरहेका हुन्छन्। के? याचका नैव याचन्ति बोधयन्ति गृहे गृहे दीयताम दीयताम अन्नम अदातु गतिरिदृशि। हे महाशय, यो रात्रिको समयलाई व्यतीत गर्दा रहेछन्। दिउँसो त कसैले न कसैले कुनै न कुनै उपायद्वारा पुरुषार्थ गर्छन्। दिउँसोको समय सदुपयोग भएको छ, तर यो रात्रिको समय अनावश्यक खेर गएको हुनाले रजनीम अपि दिनम करिष्यामि, यो रात्रिलाई पनि दिउँसो बनाइदिनु पर्यो भन्ने विचार गरे कसले? प्रियव्रतले। अब यिनले एउटा यस्तो ज्योतिर्मय रथ तयार गरे। त्यही ज्योतिर्मय रथमा चढेर रातलाई दिउँसो बनाउनका निमित्त भनेर दौडनु भयो सज्जन। कहिलेकाहीँ त्यस्तो मूर्खता आउँछ व्यक्तिमा, नहुने कुरालाई पनि कसैले भन्दा भन्दै पनि ऊ गरेर सिद्ध गराउन खोज्छ, तर नहुने कुरामा कहिल्यै पनि बल गरिदिनु हुँदैन। यिनले रात्रिलाई दिउँसो बनाउने यो प्रयास गरेर ज्योतिर्मय रथमा चढेर यात्रा सुरु गरे। यहाँ स्वयं ब्रह्माले भन्नुभयो, हे प्रियव्रत, तिमीले जुन काम गर्न खोज्दैछौ यो तिमी असफल हुन्छौ, किनभने प्रकृतिसँग कहिल्यै पनि व्यक्तिले दुस्साहस गर्नु हुँदैन। प्रकृति विरुद्ध कर्म गर्यो भने त्यसले शान्ति पाउँदैन। तसर्थ यो रात्रिको पनि सृष्टिमा त्यति नै महत्त्व छ, दिनको पनि महत्त्व छ भनेर रोकिदिनु भयो। आज यिनले त्यो ज्योतिर्मय रथमा चढेर हिँड्दा ती रथका चक्काहरू भाँसिए। जहाँ ती रथका चक्काहरू भाँसिए तिनीहरू सातवटा समुद्र भए र ती समुद्रका ओरतिर परतिर रहेका डाँडाहरू भने सातवटा टापुहरू भए सज्जन। ती सातवटा द्वीपहरू जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक र पुष्कर आदि गरिएका सातवटा द्वीप भए। त्यसै गरेर त्यो समुद्रमा शुद्ध जल, त्यसै गरेर नुनिलो पानी अनि उखुको रस, घिउ, दही यी आदिका सातवटा यी समुद्रहरूको तयारी भयो सज्जन। समय बित्दै जाँदा यी प्रियव्रतले विचार गरे, अब म पनि वृद्ध भएँ, मैले सधैँ बसिरहनु हुँदैन। यिनले आफ्ना ती छोराहरूलाई, आग्निद्र आदि छोराहरूलाई आफ्नो राज्यको भार सम्पा गरेर यिनी एकान्त जङ्गलमा गएर तपस्यामा रत भए। भक्तवत्सल भगवानको। जब यी प्रियव्रत जङ्गल जानुभयो, यिनका जेठा छोरा थिए आग्निद्र। बलादाकृष्य मोहाय महामाया प्रयच्छते। भगवानकी मायाले जब जीवात्मा मोहित हुन्छ नि, ऊ जति ज्ञानी भए पनि त्यो भगवानको मायामा मोहित भयो भने उसले गर्ने नगर्ने कर्तव्य सबै बिर्सिदिन्छ, अन्धो बन्छ व्यक्ति। आज यी पूर्वचित्तीको यस्तो नृत्य, यिनका पाउमा लगाएको पाउजूको आवाज, यिनको मुस्कान, यो देखेर आग्निद्र मोहित भए। पूर्वचित्तीले भने, देवी तिमी को, कसकी छोरी हो, अनि यो जङ्गलमा एक्लै किन आएकी, तिम्रो विवाह भएको छ कि छैन? आग्निद्रले सोधे। तपस्या गर्न गएका आज एउटी सुन्दरी देखेर मोहित भएर सोध्न थाले, तिमी के गर्न आएकी, शिकार खेल्न त आएकी होइन होली? यावत प्रश्न जब आग्निद्रले गरे सज्जन, यिनले म आफू पूर्वचित्ती अप्सरा भएको र विवाह गर्न इच्छा जाहेर गरेको कुरा यिनले जब व्यक्त गरिन्, यी आग्निद्रले तिनै पूर्वचित्ती नाम गरेकी देवीसँग विवाह गरे, जसबाट नाभि, किम्पुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण, मय, कुरुभद्र, कुरुभद्राश्व आदि गरिएका 9 भाइ सन्तानहरू जन्मिए। यिनै पूर्वचित्ती र आग्निद्रबाट। यी आग्निद्रले आफ्ना जेठा छोरा नाभि आदिलाई पुनश्च आफ्ना पितृहरूद्वारा प्राप्त गरेको सम्पत्ति विभाजन गरिदिनु भयो।
अनि यतापट्टि जेठा छोरा नाभिको विवाह भयो। धेरै लामो समयसम्म सन्तान भएनन् सज्जन। सन्तान नभइसके पछाडि यी नाभिले एक दिन घरमा गुरुजीहरू बोलाउनु भयो, वेद जान्ने गुरुजीहरू, नियम आचरणमा बस्ने गुरुजीहरू बोलाउनु भयो र यज्ञ गराउनु भयो। यिनले अत्यन्तै मन स्वस्थ रहेर सम्पूर्ण पूजन सामग्रीहरू तयार पारेर जब भगवान यज्ञ नारायणको आराधना गर्नुभयो, आज भगवान यज्ञ अवतार भगवान प्रसन्न हुनुभयो। अनि नाभिले मेरुदेवीसँग विवाह गरेका थिए। मेरुदेवी र नाभिलाई भगवानले भन्नुभयो, हे नाभि, तिम्रो यो पूजा आराधनाद्वारा म प्रसन्न भएँ, तसर्थ तिमी के वरदान माग्छौ, वरदान माग भन्दा नाभिले भने, हे प्रभु परमात्मा, म त वरदान माग्दिनँ, तर मेरा लागि यी मेरा घरमा आएका गुरुहरूले के वरदान मागिदिनुहुन्छ त्यही नै मेरा लागि सबैभन्दा राम्रो वरदान साबित हुनेछ भनेर जब यी नाभिले भने, आज ब्राह्मणहरूले भगवानका अगाडि भन्नुभयो, हे परब्रह्म परमात्मा, यी नाभिले आज हजुरको यज्ञ गरी पूजा गरी आराधना गरे, तसर्थ यदि हजुर प्रसन्न हुनुहुन्छ भने यी नाभि र मेरुदेवीको विवाह भएको धेरै समय भयो, यिनका घरमा सन्तान छैनन्, हजुर जस्तै शील स्वभाव आचरणले युक्त भएको एउटा दिव्य सन्तान प्रदान गरिदिनुहोला भनेर ब्राह्मणहरूले आज वरदान मागिदिनु भयो। भगवान मुसुक्क मुस्कुराउँदै भन्नुहुन्छ, हे ब्राह्मण देवता हो, आज हजुरले नाभिका लागि मेरुदेवीका लागि सन्तान हुने वरदान माग्नुभयो, त्यो पनि म जस्तै शील स्वभाव गुण आचरणले युक्त भएको, तसर्थ यो संसारमा म जस्तो अरू पुरुष कोही पनि छैन, तथास्तु भनेर भगवानले आशीर्वाद दिनुभयो। आज यिनै नाभि र मेरुदेवीका घरमा स्वयं पूर्ण परब्रह्म परमात्मा ऋषभ देव स्वरूपले अवतरित हुनुभयो। ऋषभदेव अवतार भगवानको, भगवान ऋषभदेवले अवतरित हुनुभयो। आज यिनै ऋषभदेव जो सम्पूर्ण धर्मका ज्ञाता हुनुहुन्थ्यो, यिनै ऋषभदेव आदिबाट 100 भाइ छोराहरू जन्मे, जसमध्ये सबैभन्दा जेठा छोराको नाम थियो भरत। ती भरत जसले तपस्या गरेको हुनाले यो भूमिको नाम हो के भारतवर्ष। तपाईँ हामी सङ्कल्प गर्दा भन्छौँ नि, भारतवर्षे भरतखण्डे भन्छौँ। भारत भनेको इन्डियालाई मात्रै भनेको होइन, भरतवर्षभित्र हाम्रो नेपाल, इन्डिया, पाकिस्तान, श्रीलङ्का, भुटान आदि धेरै एरिया पर्दछ। भरत राजाले तपस्या गरेको हुनाले यसलाई भनिन्छ भारतवर्ष, जुन चाहिँ जम्बुद्वीप अन्तर्गत पर्दछ। जम्बुद्वीपे भन्छौँ नि हामी, 7वटा द्वीपमध्ये तपाईँ हामी बसेको द्वीपको नाम हो जम्बुद्वीप। जम्बुद्वीप अन्तर्गत भारतवर्ष, यसलाई अजनाभ खण्ड पनि भनिन्छ। र ती भरत जसले तपस्या गरे, जसका कारणले गर्दा यो भारतवर्ष सिद्ध भयो। यी ऋषभदेवका 100 भाइ छोरामध्ये 9 भाइ छोराहरूले विवाह र गृहस्थ जीवनमा आउने कोसिस गरेनन्, यिनीहरू योगेश्वर भए। एक दिन ऋषभदेवले आफ्ना 100 भाइ छोरालाई एकै ठाउँमा राख्नुभयो र उपदेश दिनुभयो। सज्जन, आफूले पढ्न पठाएका छोराछोरीहरू नजाने कुन नराम्रो ठाउँमा गएर गलत कर्म पनि गरिरहेका हुन्छन्। त्यस हुनाले आमाहरूले हुर्किएकी बढेकी छोरीहरूको मनोभावनालाई बुझ्न जरुरी छ, बाबाहरूले छोराहरूको मनोभावलाई बुझ्न जरुरी छ। यो शरीर जुन हामीले प्राप्त गरेका छौँ नि, यो शरीर केवल खान पिउन र मोज मस्ती गर्नका लागि हो भन्दा होइन है। संसारका सबै कर्महरू गर्दै गर्दै अन्तिममा परब्रह्म परमात्माको चिन्तन गरेर आफ्नो आत्मालाई परमात्मामा विलीन गराउन सक्नु नि शरीरको परम लक्ष्य हो। हर व्यवहार संसार त सबैले गरेको विषय हो। तसर्थ जसले केवल भोग विलासमा मात्रै आफ्नो समय बिताउँछ, परमात्माको चिन्तन गर्दैन भने त्यो जीवन सफल हुन सक्दैन। तसर्थ कहिले पनि कसैलाई नराम्रो नगर्नु, नराम्रा बोली वचनले कसैलाई पनि दुःख नदिनु, आफूले गरेको कर्मद्वारा कोही दुःखी नबनोस्, आफूले गरेको कर्मको प्रशंसा अरूले गरून्, तर आफै आफूले गरेको कामको प्रशंसा गर्दै पनि नहिँड्नु है बाबु।
भनेर जब आफ्ना छोराहरूलाई सम्झाइ बुझाइ गर्नुभयो, अन्ततो गत्वा आज ऋषभदेव जो सम्पूर्ण अष्टसिद्धिहरूद्वारा शिक्षित हुनुहुन्थ्यो, अन्तिममा सज्जन यिनै ऋषभदेवले आज यहाँ परमहंस व्रतलाई स्वीकार गरेर अन्तिममा आफ्नो गतिलाई परमात्मामा मिलाउनु भयो। जब पिताजीको परब्रह्म परमात्मामा लीन भयो स्वरूप, त्यस पछाडि यो राज्यको सञ्चालन गर्न लागे कसले? भरत राजाले। भरत राजा अब यो राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ। भरत राजाका दिनचर्याहरू कस्ता थिए? आउनुहोस् एउटा भजनमा आनन्द लिउँ अनि त्यो प्रसङ्गलाई हामी निरन्तरता दिनेछौँ।
कति पर्ख्यौँ आउँदैनौ कहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? दिन बित्यो तिमीलाई नै सम्झेर, कुरी बस्छु आउँछौ कि भनेर भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? दिन बित्यो तिमीलाई नै सम्झेर, कुरी बस्छु आउँछौ कि भनेर भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? दुःख बुझ्ने तिमी बाहेक को छ र, दर्शन देऊ भक्तलाई सम्झेर भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? दुःख बुझ्ने तिमी बाहेक को छ र, दर्शन देऊ भक्तलाई सम्झेर भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? खोजी हिँडे मथुरा वृन्दावन, जल्नै लाग्यो यो मेरो भित्री मन भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? खोजी हिँडे मथुरा वृन्दावन, चल्नै लाग्यो यो मेरो भित्री मन भन्नु नभएको। कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको? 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 बोलिए कृष्ण कन्हैया लाल की।
जसबाट सुमति, राष्ट्रवृत, सुदर्शन, अवरण आदि गरिएका चार सन्तानहरू भरतबाट जन्मिए। यी भरत राजा भए तापनि ऋषिको जस्तो कर्म गर्नुहुन्थ्यो। यिनलाई राजर्षि भरत भनेर सबैले सम्बोधन गर्थे सज्जन। यी राजा भरतका दिनचर्याहरू ब्रह्म मुहूर्तमा उठ्ने, परमात्माको चिन्तन गर्ने, भगवानको सेवा गर्ने अनि आफ्नो राज्य सत्ता चलाउने। यिनी सधैँ बिहान आफ्ना नित्य कर्म गरिसके पश्चात भगवान सूर्य नारायणलाई जल चढाउने नियम थियो यिनको। अनि सधैँ भगवान श्री सूर्यदेवलाई जल चढाउनुहुन्थ्यो र परिक्रमा गर्नुहुन्थ्यो। परो रजस्सवितोर्जात वेदो देवस्य भर्गो मनसेदं जजाना। त्यसो हुनाले तपाईँ हामी सबै गृहस्थीको कर्तव्य हो बिहान उठेर आफ्ना नित्य कर्म गरेपछि भगवान सूर्यलाई अर्घ चढाउनु पर्छ सज्जन। अर्घ जलको चढाए पनि हुन्छ, दहीको चढाए पनि हुन्छ। बिहेमा गुरुले सुनाएको मन्त्र जप्नुहुन्छ, कतिजनाले जल चढाउनुहुन्छ, कतिजनाले चढाउनुहुन्न। जसको जनाईको संस्कार भएको छ, व्रतबन्ध भएको छ, उहाँहरूले गायत्री जप्दा त्यतिखेर सूर्यलाई जल चढाउने विधि हुन्छ। तर आज व्रतबन्ध त भयो, आज जनाई घाँटीमा भोलि काँटीमा भन्ने आइसक्यो जमाना। त्यो जनाई किन लाउने हो, जनाईको महत्त्व के हो, न गुरुहरूलाई नि त्यसको थाहा छ, न त लगाउने व्यक्तिलाई नि। त्यसो हुनाले जनाईको पनि महत्त्व छ। त्यो मन्त्र कमसेकम पनि 10 पटक जपिएन भने त्यस दिन बनाएको भोजन त्यो देवता पितृहरूलाई स्वीकार्य हुँदैन। जल त्यो जप्नुपर्छ अनि सूर्यलाई जल चढाउनुपर्छ सज्जन। तर कतिपय आमाहरू गुरुजी बिहेका दिन त बेहुली भइयो, गुरुजीले यसो कानमा त फुक्दै हुनुहुन्थ्यो, तातो तातो हावा आएको मात्रै थाहा छ, मन्त्र के हो त्यो त केही पनि थाहा छैन भन्नुहुन्छ होला। मन्त्र आउँदैन भने बरु गुरुजीहरूसँग लेखी मागेर याद गर्नुपर्छ, तर मन्त्र जप्नुपर्छ सज्जन। हामी सबैलाई सुख शान्ति समृद्धि चाहिएको छ, तर हामीले हाम्रो कर्तव्य नै पुरा गरेनौँ भने त्यो कहाँबाट प्राप्त हुन्छ? तसर्थ यहाँ सूर्य भगवानलाई जल चढाइसके पछाडि नमस्कार गर्नुपर्छ। त्यसो हुनाले पूजा गरिसकेपछि मन्दिरहरूमा परिक्रमा लगाउने पनि शास्त्रीय मर्यादा विधि छ सज्जन। एका चण्ड्यारवे सप्त तिस्र कार्या विनायके हरे चतस्र कर्तव्या शिवस्यार्थ प्रदक्षिणा। पूजा गरे पछाडि परिक्रमा गर्नुपर्छ सज्जन। देवीको मन्दिरमा पुगियो भने सबै पूजा आजा गर्ने, देवीको मन्दिर छ भने कम्तीमा एकचोटि परिक्रमा गर्नुपर्छ। त्योभन्दा धेरै गर्नु आफ्नो इच्छाको कुरा हो, तर कम्तीमा पनि देवीको मन्दिरमा पुग्दा एकचोटि परिक्रमा गर्नुपर्छ। अनि भगवान सूर्यको परिक्रमा चाहिँ कसरी गर्ने भन्दा जहाँ आफू उभिएको छ त्यहीँनिर 7चोटि भगवान सूर्यलाई नमस्कार गर्ने र 7 फेरा लगाउने। 7 फेरा पनि लगाउन सकिएन भने 7चोटि नमस्कार गर्ने भगवान सूर्यलाई। त्यसै गरेर भगवान गणेशको मन्दिरमा पुग्यो भने 3चोटि परिक्रमा गर्नुपर्दछ। गणेशको 3चोटि परिक्रमा गर्ने। कहिलेकाहीँ लक्ष्मीनारायण मन्दिरमा पुगिन्छ, कहिलेकाहीँ सीताराम मन्दिरमा पुगिन्छ भने त्यहाँ चाहिँ हरे चतस्र कर्तव्य 4चोटि परिक्रमा लगाउनु पर्दछ। जस्तै यो अहिले भागवत मण्डप छ, यहाँ हामीले सबै देवी देवता र लक्ष्मीनारायण देवतालाई स्थापना गरेका छौँ। यहाँ कमसेकम पनि बिहानदेखि बेलुकासम्म 4चोटि परिक्रमा लगाउनु होला। लक्ष्मीनारायणको मन्दिरमा, सीतारामको मन्दिरमा पुग्यो भने कम्तीमा पनि 4पट्टि परिक्रमा लगाउनु पर्दछ भक्तवत्सल भगवानको। अनि शिवको मन्दिरमा पुग्यो भने चाहिँ सज्जन आदि परिक्रमा लगाउनु पर्छ, पुरै परिक्रमा लगाउनु हुँदैन। किन भन्दा शिवमा मन्दिरमा भित्र पुगिन्छ अनि गएर पूजा गरेर जल चढाउँछौँ हामी। जहाँ जल बगेर जान्छ त्यसलाई ब्रह्मनाल भनिन्छ। त्यो ब्रह्मनाललाई नाग्नु हुँदैन सज्जन। अहिले त मन्दिरहरू धेरै सुरक्षित बनेका छन्, त्यो चढाएको जल भित्रै ट्याङ्कीमा सिफ्ट गरिएको हुन्छ, देखिँदैन। तर शिवको मन्दिरमा पुग्दाखेरि आफूले लगेका सबै पूजन सामग्री चढाउने, जहाँबाट जल उत्तरतिर बग्छ त्यो निर्माल्य जल भनिन्छ, जल बगेर जाने ठाउँलाई ब्रह्मनाल भनिन्छ। यताबाट घुमेर जाने, त्यहाँ आइपुगे पछाडि फेरि फर्केर यता आउने, ब्रह्मनाल नाग्नु हुँदैन।
त्यसो हुनाले भगवान शिवको परिक्रमा आधा हुन्छ, गणेशको 3 चोटि, लक्ष्मीनारायणको 4 चोटि, देवीको मन्दिरमा 1 पटक र भगवान सूर्यलाई 7 चोटि नमस्कार गर्नुपर्छ। यो शास्त्रीय विधि हो। हाम्रै देशमा रहेको विश्वकै दुर्लभ शालिग्राम भगवान जहाँ पाइन्छ त्यस्तो गण्डकी नदीको किनारमा यी भरत तपस्या गर्दै थिए सज्जन। त्यतिखेर एउटी जङ्गलबाट, नजिकै जङ्गलबाट गर्भिणी मृगी आइन् पानी पिउन भनेर, त्यो गण्डकीको जल पिउन भनेर। यी मृगिणी पानी पिउन आइन्, यिनी गर्भवती थिइन्। जब यिनले पानी पिउन मुख पानीमा लगाइन् त्यतिखेर ती मृगिणीलाई जङ्गलको राजा सिंहले देखेर आवाज लगायो। आज जङ्गलको राजा सिंहले जब मृगिणीलाई देखेर आवाज लगायो सज्जन, त्यो आवाजबाट भयभीत भएकी ती मृगिणी डरले पानीमा हाम फाल्ने कोसिस गरिन्। हाम फाल्दा यिनका गर्भमा रहेको जुन मृगको बच्चा थियो त्यो फुत्रुक्क बाहिर आयो। भक्तवत्सल भगवानको। त्यो जब मृगको सानो पाठो बाहिर निक्ल्यो, भरत त जप गरिरहेका थिए, यसो हेरे, हेर्दै एउटा सानो मृगको पाठो छ, उसकी आमालाई गङ्गाजीको गण्डकीको जलले बगाएर लग्यो। जुरुक्क उठ्नुभयो। यी भरतलाई दया आयो। यिनले यसो पात पतिङ्गरहरू भेला पार्नुभयो र त्यो मृगको सानो पाठोलाई आफ्नो छेउमा राख्नुभयो सज्जन। अनि यसो सुमसुमाउन थाल्नुभयो, हेर मृगको पाठा, त कति अभागी रहेछस्, तिम्री आमाले तिमीलाई यस्तो अवस्थामा त्यागेर गइन्। आज भरतले त्यो मृगको पाठालाई सेवा गर्न थाल्नुभयो। आज भोलि पर्सि हुँदा हुँदै मृगको पाठो पनि बढ्न लाग्यो। भरतको नियम थियो सधैँ 1-2 माला जप गरेर मात्रै भोजन गर्ने, तर मृगको पाठाको सेवामा लागेको हुनाले त्यो मृगकै पाठामा मन लगाउन थालेकाले गर्दा अब जप हुन छोड्यो सज्जन। जन्मिएदेखि हुर्काउन्जेलसम्म त्यही मृगका पाठालाई सेवा शुश्रूषा गरेर हुर्काई बढाई गर्नुभएको, यता आइज भन्दा आउँथ्यो, जा भन्दा जान्थ्यो, कति चञ्चले थियो। जब मृगको त्यो बच्चो जङ्गलमा आफ्ना साथीहरूसँग गयो सज्जन, भरतले देखेनन्, नदेखेपछि चिन्तित हुन थाले। ओहो हेर, त्यो एउटा सानो मृगको पाठो त्यस्तो अवस्थामा मैले प्राप्त गरेको थिएँ, हुर्काएँ बढाएँ, कति राम्रो थियो, आज आइज भन्दा आउँथ्यो, जा भन्दा जान्थ्यो, कहाँ गयो होला नि त्यो मेरो मृग, नजाने कुनै जङ्गलका सिंहहरूले त खाइदिएनन् त्यसलाई। अब यिनी चिन्तन गर्न थाले सज्जन। अर्को जन्ममा त्यही कालञ्जर पर्वतको मृग भएर जन्मिनु भो भरतजी, भक्तवत्सल भगवानको। त्यसो हुनाले सज्जन, प्राण त्याग्ने बेलामा मन जेमा लगाइन्छ नि त्यही नै हाम्रो जन्मको पुनर्जन्मको आधार बन्छ। तसर्थ यहाँ यी भरतले त्यही एउटा मृगका पाठामा मन लगाएकाले गर्दा अर्को जन्ममा मृग नै बनेर जन्मिनुभयो। तर यिनले पूर्वजन्ममा गरेको भक्तिले गर्दा त्यो कालञ्जर पर्वतमा मृग योनिलाई त्याग गर्नुभयो। तेस्रो जन्ममा आङ्गिरस गोत्री ब्राह्मणका घरमा जन्म लिएर आउनुभयो। त्यतिखेर पनि यिनको नाम भरतै रह्यो। यी ब्राह्मणका, आङ्गिरस गोत्री ब्राह्मणका दुईटी धर्म पत्नीहरू थिए विवाहिता, जेठी र कान्छीबाट सन्तान जन्मिएका थिए। तिनै सन्तानमध्ये एउटा छोरो यी भरत हुनुभयो। सबै दाजुभाइहरू पढे लेखेका भए, विद्वान भए। जड भरत त ज्ञानी, भरत त ज्ञानी हुनुहुन्थ्यो। कहिलेकाहीँ पिताले आफ्ना छोराहरूलाई राखेर मन्त्र सिकाउनुहुन्थ्यो, कुनै कुरा सिकाउनुहुन्थ्यो, सबैलाई भन्न लगाउनुहुन्थ्यो। भरतजीलाई पनि भन्न लगाउनुहुन्थ्यो। भरतजीलाई त सुन्दा सुन्दै आउँथ्यो, तर भरतजी उल्टा सिधा बोलिदिनुहुन्थ्यो। किन? यहाँ जान्ने हुन थाल्यो, भन्न लगाउँदा भन्न थाल्यो भने नजाने के के जान्नुपर्छ यो संसारमा, जानेर पार पाइँदैन। भरतजी उल्टा सिधा बोलिदिनुहुन्थ्यो। अब यो कुराबाट अत्यन्तै दुखी भएका यिनका पिताले भरतका अगाडि जड शब्दले सम्बोधन गर्नुभयो। यिनको नाम हो जड भरत, भक्तवत्सल भगवानको। अब दाजुभाइहरू बढ्दै गए, दाजुहरूको बिहे भयो, घरमा भाउजूहरू आउन थाल्नुभयो। जड भरतको स्वभाव कस्तो छ सज्जन?
मिठो भेट्दा पनि ठिकै छ, नमिठो भेट्दा पनि ठिकै छ, राम्रो नराम्रो, मान अपमान केही कुराको मतलब छैन। आज मान पाइयो भने भोलि अपमान पनि हुन सक्छ, आज नमिठो भए भोलि मिठो पाउन सकिन्छ। यो स्वभाव थियो जड भरतको। जड भरत परमात्मा आज यही मिलो है भन्नुहुन्थ्यो, त्यही अन्नमा ईश्वर देख्नुहुन्थ्यो, कुपु कुपु खानुहुन्थ्यो, हृष्टपुष्ट हुनुहुन्थ्यो, साह्रै तिरस्कार गर्थे यी भाउजूहरूले। अनि काम बढाउँथे, कहिले पानी भरेर ल्याउने, कहिले घर बढार्ने, कहिले के गर्ने, यी यावत काम लगाउँथे। तर जड भरत जानी जानी उल्टा सिधा काम गरिदिनुहुन्थ्यो। एक दिन त मङ्सिरको महिना, खेतमा लटरम्म धान पाकेको थियो। यी परिवारका सदस्यले भने, अब यो मूर्ख जड भरत जे काम लायो खालि उल्टो उल्टो मात्रै गर्छ, यसलाई घरमा राख्नु हुँदैन भनेर घर सल्लाह भयो। जड भरतले पनि यसो विचार गर्नुभयो, ठिकै छ, यो घरमा बस्यो भने त एउटाले के हराउँछ, अर्काले के हराउँछ, यो धान खान आउने चराचुरुङ्गीहरूलाई रोक्नु है, कसैलाई पनि धान खान नदिनु नि। सबैले लगेर जड भरतलाई त्यो खेतको बिचमा रहेको कटेरोमा राखे सज्जन। राखिसके पश्चात जड भरतले विचार गर्नुभयो, हो यति आनन्दको ठाउँ, कुनै होहल्ला छैन, शान्त वातावरण छ, हुन्छ हुन्छ हजुरहरू घर जानु होला, म यहाँ के के आउँछन् यो धान खान, यी सबै चराचुरुङ्गीलाई हेरौँला। जड भरतले भन्नुभयो सज्जन। सबै घर परिवारका सदस्यहरू फर्किएर आए। अब जड भरत त झोलीमा हात लगाउनु भयो, परमात्माको चिन्तन गर्न लाग्नुभयो। लडरम्म धान पाकेको छ, उताबाट सुगाको बथान आयो, यताबाट अर्को चराको बथान आयो। बीच खेतमा ती चराचुरुङ्गीहरू बसेर कुटु कुटु धान खान थाले। जड भरतलाई यस्तो भाव जागृत भयो सज्जन, ओहो हेर कति आनन्द, यो खेत कसको? यो परमात्मा रामको खेत। यो अन्न कसको? त्यही परमात्माको। यो धान पनि त्यही रामको। यी चराचुरुङ्गी को हुन्? तिनै परमात्माका परिवार हुन्। आज धानमा, चरामा, खेतमा र आफूभित्र त्यही राम देख्न थाले एकाकार चित्तले। आज यति खुसी भए, यति खुसी भए, चराचुरुङ्गीहरू धान खाँदैछन्, त्यो खेतमा पनि राम देख्नुहुन्छ, धानमा पनि राम देख्नुहुन्छ। अब त यति आनन्द हुनुभयो, उठेर ताली बजाउँदै बजाउँदै भजन गाउन थाल्नुभयो। रामजी की चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट।
राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट।
ताली आएन है सज्जन, सबैले ताली बजाउनु होला।
धर्म आधा आधा हुन्छ कि हुन्न हे राम, धर्म आधा आधा हुन्छ कि हुन्न हे राम। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, सारा संसार रामको, मै पनि रामको, लौ सारा संसार रामको, मै पनि रामको।
जड भरतले यसो विचार गर्नुभयो र सम्झिनुभयो परमात्मालाई, ओहो परमात्मा हजुर कति दयालु, हिजो त्यही घरमा मलाई कसैले सहन नसकेर तिरस्कार गरेर घरबाट बाहिर निकालिदिए, तर त्यही ईश्वरको कृपा भयो भने आज राजाले पनि त सम्मान गर्दा रहेछन्, सम्मान पाइँदो रहेछ नि। सधैँ अपमान हुँदो रहेछ, कहिलेकाहीँ सम्मान पनि भेटिँदो रहेछ। खुसी हुनुभयो जड भरत। अब त जडभरतका पछाडि राजाका सैनिकहरू, अगाडि अगाडि जडभरत। यसो जडभरतले विचार गर्नुभयो, हेर हिजो मेरा अगाडि पछाडि कोही हुँदैन थियो, सबैले मलाई त्याग्थे, तर आज भगवानको कृपा भयो भने राजाका सैनिक पनि पछाडि लाग्दा रहेछ। जब यी राजाका सैनिकले जडभरतलाई राजदरबारमा समुपस्थित गराए, महाराज हजुरले खोजे जस्तो पुरुष हामीले खोजेर ल्यायौँ। जब यी राजाका सैनिकले जडभरतलाई लगे सज्जन, राजाले भने, ए सैनिक हो, यिनलाई लगेर राम्रोसँगले नुहाई धुवाई गरिदिया। लगे सैनिकहरूले नुहाउन थाले। जडभरत विचार गर्नुहुन्छ, हो हेर कति वर्षदेखि नुहाइएको थिएन, आफ्नो शरीर देख्दा परैबाट व्यक्तिहरू दुर्गन्धित भनेर घिनाउने गर्थे, तर परमात्माको कृपा भयो भने नुहाइदिने मान्छे पनि त आउँदा रहेछन्। नुहाइसके पछाडि राजाले भने यिनलाई राजकीय वस्त्रहरू लगाइदिया, पोसाक ल्याएर लगाउन थाले। जडभरत सम्झिनुहुन्छ, हे ईश्वर हजुरको कृपा, हिजो एउटा लुगाले 5औं वर्षसम्म पुर्याउनु पर्थ्यो, तर हजुरको कृपा भयो भने त राजकीय पोसाक पनि त भेटिँदो रहेछ। जब पोसाक भयो तिलक लगाइदिए। अनि राजाले भने यिनलाई लगेर भोजनालयमा लगेर मिठा मिठा परिकारहरू खुवाऊ। जब भोजनालयमा लगे 84 व्यञ्जनहरू तयार थियो। अब जडभरत कुपु कुपु खान थाल्नुभयो। प्रत्येक गाँसमा सम्झिनुहुन्छ परमात्माको कृपा, हे ईश्वर आज हजुरको कृपा भयो भने 84 व्यञ्जन पनि त प्राप्त गरिँदो रहेछ। हिजो त्यही घरमा भुसका रोटी खान मुस्किल थियो, तिरस्कृत गरेर दिएको चिज खानु पर्थ्यो, तर हजुरको कृपाले गर्दा आज यो 84 व्यञ्जन पनि सम्भव भयो। अन्न ब्रह्मा रसो विष्णु भुक्त्वा देव महेश्वर दीयते पञ्चभू आत्मा पाक्य दोष न दीयते। त्यो अन्नभित्र ब्रह्मा विष्णु महेशको स्वरूप दर्शन गर्दै गर्दै आज भोजन गरिरहनु भएको छ। प्रत्येक गाँसमा प्रत्येक सीतामा त्यो ईश्वरको स्वरूप देख्नुहुन्छ जडभरतजी। जब जडभरतले भोजन पूर्ण गर्नुभयो, राजाले सैनिकलाई भने जसको बलिदान दिने समय हुन्छ त्यतिखेर उसका सबै इच्छाहरू सोधिन्छ सज्जन। त्यतिखेर यी जडभरतलाई ती राजाले भने अब यसलाई लिएर हिँड मन्दिरमा, यसलाई त बलि चढाउनु पर्ने छ। आज भगवती जगत जननीको मन्दिरमा यी राजाका सैनिकहरूले जडभरतलाई अगाडि लगाएर हिँडे। जब जडभरतलाई लगिसके, कहाँ लगेको विचार जडभरतलाई केही पनि थाहा छैन। जब मन्दिरमा पुगे, मन्दिरमा पुगिसके पश्चात सज्जन वरिपरि परिक्रमा गराइयो। देवीको मन्दिरको अगाडि जसरी एउटा प्राणीलाई वध गरिन्छ त्यसरी नै जडभरतलाई घाँटीमा दाम्लो लगाइएको छ। मन्दिरका अगाडि देवीका सान्निध्यमा चार हात पाउ टेकाएर जडभरतलाई राखिएको छ। राजा उता देवीको पूजा गरेर खड्ग हातमा लिएका छन्। के गर्न आँटेको जडभरतलाई थाहा छैन, तैपनि त्यो मूर्तिको अगाडि जडभरतले माता जगत जननीलाई सम्झिँदै चिन्तन गर्नुभयो। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे जगत जननी माता, हजुर त दयाकी खानी हुनुहुन्छ। यो संसारमा भएका सबै प्राणी हजुरकै सन्तान हुन्, तसर्थ हजुरभित्र त्यो दया भाव हराएको छैन। हजुरको म शरणमा छु। जब जडभरतले माता जगत जननीको चिन्तन गर्नुभयो, यही समयमा त्यो वृषली पति शूद्रले खड्ग पूजा गरेर जुरुक्क उठाएर खड्ग जडभरतको घाँटीमा प्रहार गर्न खोजेको थियो। आज सहसोच्चटाट शैव देवी भद्रकाली त्यही मूर्तिबाट भगवती भद्रकाली प्रकट हुनुभयो र त्यो वृषली पतिको शरीरबाट शिरलाई अलग गरिदिनु भयो। जसरी एउटा बालकले एउटा बल आफ्ना खुट्टाले खेल्छ त्यसरी नै त्यो शूद्रको शरीरबाट शिर अलग गरेर या भगवती जगतजननीले त्यसलाई गोविन्दाय नमो नमः भद्रकाली भगवतीको जगतजननी दुर्गा भवानीको। आज सबै देवी देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे, भगवती जगतजननीको यहाँ स्तुति वन्दन गर्न लागे र भगवती जगतजननी दुर्गा माताले एउटा भक्तमाथि हुन गइरहेको अन्यायलाई आज यो शूद्रलाई देवीले जब यो प्रकारको दण्ड दिनुभयो भने सज्जन, यदि कोही कोही व्यक्तिले आफ्नो स्वार्थका लागि कुनै पनि प्राणीको हिंसा गर्छ भने ती आमाका लागि त्यो सन्तान कहिल्यै पनि अयोग्य हुँदैन, हुन सक्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। सन्तान को सन्तान हुन सक्छ, तर आमा कहिल्यै पनि कुआमा हुँदैनन्। त्यसो हुनाले आमाका लागि सबै सन्तान बराबर हुन्। आज यो शूद्रले यसरी जड भरतमाथि अन्याय गर्न आँटेको थियो, तर भद्रकाली भगवतीले यो घटना घट्न दिनु भएन। आफ्नो सन्तानलाई आफ्ना काखमा राख्नुभयो। जड भरतजी प्रसन्न हुनुभयो। देवी देवताहरूले शङ्ख तुरही बाजाहरू बजाए स्तुति गान गर्न लागि आउनुहोस्। तपाईँ हामी पनि यस्तो सुअवसरमा भगवती जगत जननी माता दुर्गालाई एकचोटि हाम्रो हृदयाकाशमा विराजमान गराउँ। पाथिभरा भगवतीको।
पूर्वी नेपालको सुन्दर त्यो ठाउँ, त्यही ठाउँमा बसिन् माता पाथिभरा हो नाउँ। कावेरीमा स्नान गर्नु खुसी हुन्छन् माता, पवित्र भई गाउँदै जानु माताजीकै गाथा, पवित्र भई गाउँदै जानु माताजीकै गाथा। महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ। महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ। तिमी हाँस्दा जगत हाँस्छ, तिमी रुँदा रुन्छ। जय जय माता पाथिभरा माता, जय जय माता पाथिभरा माता। जय हो। तल्लो फेदी माथिल्लो फेदी बाटो अलि कठिन छ, जय माताजी जप्दै जाउँ पाइला आफै चल्छ। महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ। महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ। तिमी हाँस्दा जगत हाँस्छ, तिमी रुँदा रुन्छ। जय जय माता पाथिभरा माता, जय जय माता अम्बे माता, जय जय माता पाथिभरा माता। पतित पावन शैल बिहारिणी जय दुर्गे मेरी माता, जन दुख हारिणी कष्ट निवारिणी अम्बे है मेरी माता। जय जय माता पाथिभरा माता, जय जय काली अम्बे माता, जय जय आमा पाथिभरा आमा।
आफ्ना अगाडि कुनै किरा फट्याङ्ग्रा छन् कि भनेर दुई कदम अगाडि हेरेर हिँड्नु अरे सज्जन। जथाभावी हिँड्दाखेरि डङराङ डङराङ हिँड्ने बानी राम्रो होइन, बिस्तारी हिँड्नु। अनि हिँड्दाखेरि भर्सक आवाज नआओस्। तपाईँ हामी सिँढीमा तलमाथि गर्छौँ नि, फ्याट फ्याट पारेर, त्यो गरियो भने त्यो राम्रो सङ्केत हुँदैन। हिँड्दा बिस्तारै हिँड्नुपर्छ, हिँडेको आवाज थाहा नपाइयोस्। कसैका घरमा पुग्यो भने आवाज नलगाई पाए एकैचोटि डाइरेक्ट जानु हुँदैन। जय श्री राधे भन्ने कि ओम नमः शिवाय के छ यो घरको हालाचाला, एकैचोटि जानु हुँदैन, यसो बाहिरबाट आवाज दिएर जानुपर्छ। त्यसो हुनाले हिँड्दा दुई कदम अगाडि हेरेर हिँड्नुपर्छ। वस्त्रपूतम पिबेत जलम, पानी पिउँदा छानेर शुद्धिकरण गरेर पिउनुपर्छ, अनि त्यो स्वास्थ्यवर्धक पानी हुन्छ। बोल्नुभन्दा अगाडि केही कुरा विचार नगरी फसक्कै बोलिहाल्नु हुँदैन सज्जन। कसैको त्यस्तो स्वभाव हुन्छ नि, काम परे पनि बोलेको छ, नपरे पनि बोलेको छ, बोल्न खोजेको भन्न खोजेको के हो केही थाहा हुँदैन। त्यसो हुनाले बोलेको कुरा आफूले केही सामान्य लागेर बोल्यो तर त्यसले अरूलाई अप्ठ्यारो पार्यो भने त्यस्ता बाणीहरू बोल्नु हुँदैन। बोल्नुभन्दा अगाडि विचार गर्नुपर्दछ। अब यी रहुगण राजाको डोली बोक्न जडभरतलाई लगाइयो। राजाका सैनिक, राजसी भोजन, यिनीहरूलाई हिँड्दा केही किरा फट्याङ्ग्रा केहीको मतलब हुँदैन थियो, यिनीहरू हिँड्न थाले। जडभरत पनि हिँड्नुभयो। अब जडभरतको हिँडाइ र राजाका सिपाहीको हिँडाइ मिलेन। नमिले पछाडि राजाको डोली ढल पलायो। यी रहुगणले माथि डोलीबाट भने, अरे भारदार हो, के हो पारा हँ? राजाको डोली बोकेर हिँड्ने तरिका यही हो, अलि राम्ररी हिँड। रहुगणले गाली गरे। रहुगणका सिपाहीले भने, महाराज हामीले होइन है, एउटाले गरेको गल्तीले गर्दा सबैले सजाय भोग्नुपर्छ। अहिले यो भर्खर हजुरको डोली बोक्न नियुक्त गरिएको जुन छ नि मोटो घाटो जडभरत, यसको हिँडाइ हामीसँग मिल्दैन, त्यसो हुनाले यो हजुरको डोली बाङ्ग्यो। फेरि चुप लागे, डोली अगाडि बढ्यो। जडभरतको हिँडाइ त त्यही हो, यसो हिँड्दाखेरि किरा फट्याङ्ग्रा टेकिन्छ कि। अब यी सिपाहीको हिँडाइ र जडभरतको हिँडाइमा तालमेल मिलेन, फेरि राजाको डोली हल्लियो। अब त रहुगण राजा यति क्रोधित भए, यति क्रोधित भए, अरे मूर्ख हो, म को हो तिमीहरूलाई थाहा छैन, म त राजा हुँ, राजाको अगाडि यस्तो काम गर्नुहुन्छ भन्दा भारदारले भने, होइन हजुर, यिनले गरेको हो गल्ती भन्दा जडभरतलाई हेरेर यी रहुगणले गिज्याउन थाले, ओहो विचार कति दुब्लो पातलो छ, कति दिन भयो होला नखाएको, तिमीलाई थाहा छैन म राजा हुँ, अब आजदेखि उता यस्तो गरेर मेरो डोली बोक्यौ भने तिमीलाई म यमराजले दिने सजाय दिन्छु भनेर रहुगण राजाले डोलीबाट जडभरतलाई गाली गरे, शरीर हेरेर गाली गरे। हेर्नुहोस् है व्यङ्ग्यात्मक भाषामा। अब यति भने पछाडि जान चाहिँ कहाँ जाँदै थिए? सत्सङ्गमा ज्ञान प्राप्त गर्न जाँदै थिए रहुगण। जडभरतले विचार गर्नुभयो, अब मौका यतिखेरै हो, यिनलाई मैले यतिखेरै उपदेश दिनुपर्छ। जडभरत अब बोल्नुभयो, त्वयोदितं व्यक्तमभिप्रलब्धं भरतो समेष्याद्यदि वीरभारः गन्तोर्यदि स्यात् अधिगम्य मधुवा पिबेति रासौ न विदां प्रवादः। हे रहुगण राजा, तपाईँले मेरो शरीरलाई हेरेर गिज्याउनु भयो, तपाईँले
सबरीको झुपडीमा राम आफै गए, सबरीको झुपडीमा राम आफै गए, श्रीकृष्ण र सुदामाले कलिका खाए, श्रीकृष्णले सुदामाको कलिका खाए। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर, नारायणका शरणमा लौ पर। हो कि होइन हो? नाता गाँसौँ नारायणको पावन चरणमा, नाता गाँसौँ नारायणकै पावन चरणमा। एक्लै आउनु एक्लै जानु केही जान्न साथमा, एक्लै आउनु एक्लै जानु केही जान्न साथमा। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणकै शरणमा लौ पर, नारायणकै शरणमा लौ पर, नारायणकै शरणमा लौ पर। नारायण।
हरि हरि एकचोटि जोरदार तालीले भगवान नारायणको भजन सुन्दर स्वरमा गाइदिनु भएकोमा सम्मान गर्नुहोला। राधे राधे। सबैले त भन्नु भएन है। भक्तवत्सल भगवानको पर गेटबाट अलि आउनु पाएन, सबैले एकचोटि भन्दा कमसेकम अग्रसेन भवनसम्म सुनियोस्। भक्तवत्सल भगवानको पक्कै अघि लुकेकै रहेछ, थाहा पाइयो। यी विश्वरूपलाई एकचोटि देवताहरूले गुरु मानेका थिए। हे राजन परीक्षित भने पछाडि परीक्षितले जिज्ञासा गर्नुभयो, देवताका गुरु भनेका त बृहस्पति हुन् भने यी दैत्य कुलमा उत्पन्न भएका त्वष्टालाई कसरी देवताहरूले गुरुको रूपमा वर्णित गरे भने पश्चात सुखदेवजीले भन्नुभयो, इन्द्र स्त्री भवन ऐश्वर्य मदोल्लङ्घित शतपथ मरुद्भिर्वसुभिरुद्रै आदित्यैर्भुविर्नृपा। त्यही समयमा देवताका गुरु बृहस्पति आउनुभयो। इन्द्रले आफ्ना गुरु आउँदा देखेको नदेखै भए सज्जन। हेर्नुहोस् है, कहिलेकाहीँ त्यस्तो अभिमान आउँछ नि हामीमा, बाबा आमा आउनुभयो, छोराछोरीले बाबा आमालाई म त चिन्दिनँ हजुर भन्ने समय पनि हुन्छ, काहीँ काहीँ त्यस्तो पनि दृश्य देखिन्छ। अब तिनै गुरुका शिष्य इन्द्र आज स्वर्गको मालिक भएका छन्, नाचगान चल्दैछ, सिंहासनमा बसेर हेर्दैछन्, गुरुजी आउनुभयो। इन्द्रले के विचार गरे भने म त त्रिलोकीको अधिपति हुँ, यतिखेर उठेर आफ्ना गुरुलाई ढोक्दा बा आफू पो सानो हुन्छ कि, यी भन्दा पनि ठुला अर्का रहेछन् भन्छन् कि अरूले भनेर देखेको नदेखै भए गुरुजी आउँदा वास्तै गरेनन्। हेर्नुहोस् है सज्जन, गुरुजीले पनि यसो विचार गर्नुभयो, ए आज मेरै कृपा प्रसादले तिमीले यो ठाउँ प्राप्त गर्यौ, आज गुरु आउँदा तिमी नचिन्ने ठिकै छ, अचिरात भ्रश्यसे श्रियः, छिटै नै तिमी यो इन्द्र पदबाट च्युत हुनेछौ बाबु, तिमीमा त्यत्रो घमण्ड आएछ, जतिखेर गुरु आउँदा तिमी थाहा नपाउने, यसो उठेर सम्मान नगर्ने। त्यसो हुनाले सज्जन गृहस्थीहरूको धर्म हो, तपाईँ हाम्रा घरमा बुबा आमा आउनुभयो अथवा मान्य गुण्य जनहरू गुरुजनहरू आउनुभयो भने यसो उठेर स्वागत गर्नुपर्छ। उठ्न नसक्ने अवस्था छ भने यसो शरीर हल्लाएर भए पनि स्वागत गर्नुपर्छ। तर बसेको बसै गरियो, को आयो को गयो वास्ता गरिएन भने सङ्कट आउन सक्छ। त्यसो हुनाले नमस्कार गर्दा आफूले चारवटा कुरा पाइन्छ अरे सज्जन। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। चारवटा कुरा बढ्छन् नमस्कार गर्नाले। अभिवादनशीलस्य नमस्कार गर्नाले आफूभन्दा ठुला बुबा आमा अनि मान्य गण्य गुरुजनहरूलाई नमस्कार गर्यो भने आयु चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुहुन्छ। बलवान भव, ऐश्वर्यवान भव, लक्ष्मीवान भव, चारवटा कुरा। आयु लामो आयु हुन्छ, बल पनि प्राप्त हुन्छ, त्यसै गरेर कीर्ति पनि रहन्छ। यी चारवटा कुरा फाइदा हुन्छ नमस्कार गर्नाले। तर उसले नमस्कार गरोस् अनि पो म गरेँ। अर्कालाई सम्मान दियो भने मान आफू पाइहालिन्छ सज्जन। तर हाम्रो त्यस्तो स्वभाव हुँदैन, आफूलाई मान चाहिन्छ, त्यसो गर्नु हुँदैन। यहाँ बृहस्पतिले गरे के, गुरुजी आउँदा नमस्कार गर्दा सानो हुन्छ कि भनेर देखेको नदेखै भए गुरु रिसाएर श्राप दिएर हिँड्नुभयो, बर्बाद भयो। आज त इन्द्र त छक्क परे। अब गुरु हिँडेपछि थाहा भयो, न्याउरी मारी पछुतो भयो, जुरुक्क उठे, गुरुजीलाई गएर ढोग्नु पर्यो, गुरुजी त हिँड्नुभयो, जाँदा गुरुजी अघि हराइसक्नुभयो, हुनुहुन्न। अब के गर्ने? वैज्ञानिकले पनि भन्छ जतिखेर त्यो रजस्वला धर्म नारीमा आउँछ त्यतिखेर शरीरमा अनेक प्रकारका भाइरसहरू कीटाणुहरू हुन्छन्, आमाको शरीर अस्वस्थ हुन्छ। त्यतिखेर शान्त वातावरणमा सुन्दर भोजन गरेर बस्नु पर्दछ। अनि घरका पितृकर्महरू देव कर्महरू गर्नका लागि 7 दिन पितृकर्मका लागि देवकर्मका लागि 5 दिनमा शरीर शुद्ध हुन्छ। र यसरी यो ब्रह्महत्या दोषलाई आमाहरूले स्वीकार गर्नुभयो। र सज्जन, अब यी त्वष्टा प्रजापतिका छोरा यी विश्वरूप जसको हत्या गरे इन्द्रले, यिनलाई दोष लाग्यो। यी त्वष्टा प्रजापतिले आफ्नो छोरो मार्ने इन्द्रलाई मार्न सक्ने छोरो जन्माऊ भनेर गुरुजीहरूलाई ल्याएर टिको लगाएर वरण गरेर यज्ञ गर्न लगाए, हवन गर्न लगाए। तर गुरुजीहरूले के गरिदिनु भयो? मन्त्रको स्वर उल्टो गरिदिनु भयो। इन्द्रलाई मार्न सक्ने छोरो जन्मियोस् भनेको इन्द्रद्वारा मारिने छोरो जन्मियोस्, यस्तो अर्थ भयो। हेर्नुहोस् है, इन्द्र शत्रोर विवरदस्व विद्विषं जहिमा चिराम। मन्त्र पढेर हवन गर्ने बेलामा त्यो मन्त्रोच्चारण हुनुपर्ने थियो इन्द्रलाई मार्न सक्ने छोरो, तर मन्त्रको स्वर अलग परेका हुनाले इन्द्रद्वारा मारिने सन्तान जन्मियोस्, यस्तो स्वरमा भेद भयो सज्जन। त्यसो हुनाले गुरुजीहरूले मन्त्र पढ्दा उल्टा सिधा मन्त्र पढिदिनु भयो, शुद्ध मन्त्र पढिन भने जजमानको कल्याण हुँदैन। यहाँ हेर्नुहोस् है, मन्त्र पढ्ने गुरुहरूले पनि शुद्ध मन्त्र पढ्नु पर्यो, यजमानले पनि शुद्ध भएर कर्म गर्नु पर्यो। गुरुहरूलाई मात्रै आक्षेप लाउनु पनि भएन, गुरुहरूले पनि शुद्ध मन्त्रोच्चारण गरेर हवन गर्नुपर्छ अथवा कर्म गर्नुपर्छ, पूजा गर्नुपर्छ। यजमान पनि त्यही अवस्थामा रहनुपर्छ, अनि मात्रै सकारात्मक ऊर्जा पैदा हुन्छ। अनि जब यसरी यज्ञकुण्डमा हवन गर्नुभयो, त्यहाँबाट त एउटा असुर पैदा भयो। हेर्दा हेर्दै सबै बढेर गयो, त्यसलाई वृत्रासुर नामक दैत्य भनियो सज्जन। यो वृत्रासुर दैत्यले त सबै देवी देवतालाई आफ्नो वशमा पारे। अन्ततो गत्वा देवी देवताहरू त्राई त्राई भएर आज भगवान नारायणको शरणमा गए। भगवान नारायणले भन्नुभयो, हे इन्द्रादिक देवता हो, यी असुर त्यति सजिलै मर्नेवाला छैनन्। यिनीलाई मार्नका लागि त हड्डीको वज्र बनाउनु पर्छ। त्यो वज्र गएर दधिची ऋषिसँग मागेर ल्याएर विश्वकर्मालाई प्रयोग गरेर वज्रको निर्माण गर्नुहोस्, अनि मात्रै वृत्रासुरको वध सम्भव छ, नभए यो वृत्रासुरको अन्त्य हुने छैन भनिसके पश्चात सबै देवी देवताहरू आएर यी वृत्रासुर दधिची ऋषिसँग हड्डी याचना गरे। दधिची ऋषिले हड्डी दिने प्रस्ताव गर्नुभयो। कामधेनु गौले तिनको शरीरको मांस पिण्डलाई सबै चाटेर सकिदिनु भयो। विश्वकर्माले हड्डी दिए, त्यही विश्वकर्माले दधिची ऋषिको हड्डीबाट वज्र निर्माण गरेर अनि इन्द्र हातमा वज्र लिएर अब वृत्रासुर र इन्द्रको महान युद्ध भयो सज्जन। हुँदा हुँदै एक वर्षसम्म युद्ध भयो। अन्ततो गत्वा इन्द्रले नारायण कवच धारण गरेको हुनाले इन्द्रका हातद्वारा वृत्रासुरको गोविन्दाय नमो नमः। यी वृत्रासुरले युद्ध भूमिमा आज परमात्माको चिन्तन गरेका थिए, परमात्माको स्तुति गरे। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनास्मरे तसुपतिर्गुणास्ते गृह्णीत वा कर्म करोतु कायः। हे पूर्ण परब्रह्म परमात्मा, मेरो यो युद्ध भूमिमा मृत्यु होस्, मलाई मृत्युसँग डर छैन, तर म हजुरका चरण कमलको दासानुदास, जसले हजुरका चरण कमलको सेवा गर्छ त्यस्ता दासको दास बन्न म चाहन्छु भनेर यिनले लामो स्तुति गरेका थिए। आज परीक्षितले जिज्ञासा गर्नुभयो, हे सुखदेवजी, यी वृत्रासुर असुर कुलमा उत्पन्न भएका असुरहरू प्राय गरेर तमोगुणी हुन्छन् भने यिनले युद्धभूमिमा कसरी यस्तो देवताको दर्शन गर्ने र स्तुति गर्ने यिनमा मनसाय बन्यो भन्दा यी वृत्रासुर पूर्व जन्ममा को थिए? यो पावन प्रसङ्ग अलिकति लामो भएकाले सज्जन हामी मध्याह्नको समयमा आइपुगेका छौँ र यी वृत्रासुर पूर्वजन्ममा को थिए, यिनको अवस्था के थियो, साथै प्रहलाद चरित्र लिएर हामी मध्याह्न पश्चात उपस्थित हुनेछौँ भन्दै आज चतुर्थ दिवस मध्याह्न पूर्वको यो बसाइमा हामीले भगवानका ती लीला चरित्रहरू सुन्ने र सुनाउने प्रयास गर्यौँ। हामीले सुन्दा र सुनाउँदा भएका कमी कमजोरी भए उनै पूर्ण परब्रह्म परमात्मा भगवान श्री हरिले पूर्ण गरिदिनु हुनेछ। तपाईँ हामी सबैको मनोभावना पितृहरूको उद्धार भागवत भगवानबाट हुनेछ, यही अनुरोध गर्दै अब हामी आरती पुष्पाञ्जली मध्याह्न विश्राम गर्नेछौँ र हामी ठिक 2 बजेबाट कथा श्रवण गर्नेछौँ। र कर्ता परिवारको विनम्र अनुरोध छ, यहाँ उपस्थित सबै भक्त सज्जनहरूले भागवत प्रसाद ग्रहण गरेर मात्रै आफ्नो गन्तव्यमा लाग्नुहुनेछ। र यहाँलाई अर्को कुरा हामी जानकारी गराउँछौँ, भोलि हाम्रो पञ्चम दिवस, भोलि हामी मध्याह्न अगाडि ठिक 11:30 बजेबाट भगवान श्रीकृष्णको प्राकट्य उत्सव हामी मनाउनेछौँ। यहाँहरू सबैजना उपस्थित हुनुहोला। हामी झाँकी सहित नन्दोत्सवमा आनन्द लिनेछौँ। यो कुरा यहाँहरूलाई आजै हामी जानकारी गराउँदै अब हामी एउटा सानो भजन, त्यस पछाडि आरती पुष्पाञ्जली गरेर विश्राम गर्नेछौँ। भक्तवत्सल भगवानको।
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्नु राम। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै जान्छन् कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै जान्छन् कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बोलिए कृष्ण कन्हैया लाल की। कृष्णको शरणमा परौँ दीप ज्योति बालेर, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। भावको थालीमा प्रेमको बाली, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। भगवत जीको आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर, यस्तो दयालुहरूको छ र। जय हो। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। प्रभुको रूप यिनकै शरण परे छुटी जान्छ दुःख। दीप ज्योति बालेर, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र। प्रभु अनाथको दीप ज्योति बालेर, यस्तो दयालुहरूको छ र, यस्तो।
देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। भगवानको, जगदम्बा दुर्गा माताको,